Tabasta Entertainment. Fresh news.
एकदम राम्रो लाग्यो। विशेष गरी यसमा हाम्रो रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै, कथा सँगसँगै विषयवस्तु त उसै राम्रो छँदैछ, त्यसमा पनि अझै रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै लगिएको छ। नेपाली माटो सुहाउँदो एकदमै राम्रो हेर्न लायक चलचित्र छ।
हाँस्नु धेरै भयो कि रुन धेरै भयो?
होइन, हँसाउँछ पनि, कहीँ कहीँ हाँस्नु पनि हुन्छ, तर जुन विषयवस्तुभन्दा ट्र्याकभन्दा बाहिर छैन सिनेमा। अनि अब हरेक जेनराको फिल्म चल्नुपर्छ, एउटै जेनरा जस्तो लाइक कमेडी मुभी मात्र मुभी हो भन्ने कुरा आउँदैन। यस्तो गम्भीर सिनेमा पनि बन्नुपर्छ, रमाइला सिनेमा पनि बन्नुपर्छ। र यो जुन विषयमा छ त्यो विषयमा चाहिँ मैले सिनेमा सेकेन्ड हाफदेखि चाहिँ एकदमै राम्रो स्पिड छ, सो मान्छेलाई राम्रो लाग्छ। यो गम्भीर सिनेमा मन पराउनेहरूको लागि यो फिल्म राम्रो फिल्म हुनसक्छ।
Thank you very much.
Thank you. ल अब।
उता बाहिर छु कि यहाँ।
भर्खरै प्रसाद हेरेर निस्किनु भएको छ होइन, यहाँहरूलाई कस्तो लाग्यो? मुभी एकदमै राम्रो लाग्यो होइन। हामीले अघि पनि निस्किने बित्तिकै पनि भनेको थियौँ, यो फिल्म एकदम राम्रो कन्सेप्टको बनेको छ, एउटा सबैको मन छोएको छ होइन। हामी सबैजना भावुक पनि भयौँ अनि साथसाथै हाम्रो दाई विक्रम दाको गीत पनि सुन्यौँ आज यसमा यो फिल्ममा चाहिँ जस एकदम राम्रो लाग्यो र राम्रो लागेर पनि हामीले हुटिङ पनि गरेका थियौँ। अनि एउटा यो सत्य हाम्रो समाजमा हुने एउटा सत्य घटनामा आधारित पनि एउटा फिल्म बनेको छ र I think सबैजनाले प्रसाद मुभी हेर्न आउनुहुन्छ जस्तो लाग्छ र आउन पनि अनुरोध गर्दछु।
तपाईँलाई बेस्ट पार्ट चाहिँ के लाग्यो?
त्यही मैले भने नि, हाम्रो एउटा समाजको एउटा घटनामा आधारित होइन, अहिले पनि यो डिस्क्रिमिनेसन छ नि त कास्टमा होइन, सो त्यो कास्टमा चाहिँ एउटा डिस्क्रिमिनेसन हुनु हुँदैन, अगेन्स्ट जस अवेरनेसको कुराहरू छ होइन, त्यो चाहिँ मेन पार्ट चाहिँ मलाई राम्रो लाग्यो।
सुमितलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मुभी, सोसल म्यासेज त एकदमै राम्रो लाग्यो। अनि कस्तो रहेछ भने त्यो घटना घटे पछाडि सबैमा एप्लिकेबल हुँदैन त्यो कुरा होइन, सबैले इग्नोर नै गर्नुहुन्छ। तर यो मुभीमा चाहिँ एफर्मेटिभ एउटा म्यासेज गएको रहेछ, सोसल म्यासेज एकदम मन पऱ्यो। कास्ट डिस्क्रिमिनेसनको बारेमा पनि एकदम राम्रो रहेछ, मुभी एकदम फ्यान्टास्टिक बनाएछ।
होइन, एकदम मुभी एकदमै राम्रो छ होइन। जस हाम्रो समाजमा भएको सत्य घटनाहरूलाई लिएर बनाउनु भएको छ डाइरेक्टरहरूले, सम्पूर्ण टिमलाई एकदमै thank you भन्न चाहन्छु। र रियल कुरा त्यही हो, मान्छेको केही कुराहरू बाध्यताले पनि हुन्छ अथवा नचाहँदा नचाहँदै पनि हुने कुराहरू चाहिँ यो मुभीमा देखाइएको छ। यो मुभी हेरेर चाहिँ सम्पूर्ण हाम्रो समाजमा बस्नुहुने धेरै व्यक्तिलाई चाहिँ मन छुनेछ र अभियसली यस्तै मुभीहरू अझै आगामी दिनमा हेर्न पाइयोस्। त्यही हो।
मलाई पनि एकदम राम्रो लाग्यो फिल्म चाहिँ। अब एउटा म्यासेज दिएको छ होइन, मुभीले चाहिँ एउटा राम्रो कन्सेप्टको म्यासेज दिएको छ, जुन म्यासेज चाहिँ सबैले थाहा पायो भने केही कुरा सिक्नुहुन्छ यो मुभीबाट, केही कुरा लर्न गर्न सक्नुहुन्छ। साथी हाम्रो पार्टिसिपेटले भने जस्तै होइन, दाइले भने जस्तै सबै कुरा एकदम राम्रो छ होइन। सबैलाई एकदम म यो एन्टायर टिमलाई नै एकदम धन्यवाद दिन चाहन्छु, किनकि एउटा म्यासेज जुन दिन खोजिएको थियो, जुन प्रसाद टाइपको जुन फिल्म छ हो, त्यो म्यासेज चाहिँ प्रसादबाट दिएको छ, त्यसमा चाहिँ एकदम खुसी लाग्यो।
सबै सोसाइटी सबै समाजमा पुगोस् भन्ने एउटा।
बढी रुनु भयो कि बढी हाँस्नु भयो?
यो त मन छुने फिल्म छ होइन, एकदमै हामीलाई चाहिँ भावुक बनायो यो फिल्मले।
हाँस्नु भएन?
हाँस्ने पार्टहरू पनि
धेरै छोयो।
धेरै ठाउँ छ मुभीमा होइन, सुरुदेखि नै भावुक नै छ अनि फेरि रमाइलो पनि छ, एकदम नेचुरल छ क्या, धेरै देखावटी पनि छैन, त्यो बनावटी पनि छैन, एकदम नेचुरल कुराहरू रहेछ त्यो मुभीमा, एकदम राम्रो लाग्यो मलाई।
सत्य घटना चाहिँ त्यसमा अब कसरी प्रस्तुत गर्ने पनि एउटा अलग्गै किसिमको हुन्छ र त्यसमा चाहिँ एकदम रियालिटी लाग्छ कि साँच्चीकै हामी गाउँघरमै बसेर माथिबाट हेरिरहेछौँ जस्तो त्यस्तो फिल हुन्छ, एकदम प्र्याक्टिकल्ली हेरिरहेको जस्तो लाग्यो होइन।
आधारित प्र्याक्टिकल्ली हेरिरहेछौँ होइन, मुभी पनि मुभी भन्दा पनि हामी त्यहीँ गएर हेरे जस्तो क्या होइन।
सो एकदम राम्रो लाग्यो। त्यो दुनियाँमा नै गएर हेरे जस्तो, पर्दाभित्र नै गएर हेरे जस्तो भएको छ, एकदम राम्रो लाग्यो।
हजुर,
र अभियसली अब त्यो चान्स पायो भने त जस्तो अवसर त सबैलाई एक्सेप्टेबलै हुन्छ होइन। अब जस्तै हाम्रो साथी विक्रम बरालले जुन गाउनुभयो त्यो गीत सुन्दा हामीलाई पनि प्राउड फिल भयो होइन। सो त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो।
त्यस्तो अपर्च्युनिटी पायो भने
विक्रम दाइ यता।
अभियस
हजुर, मुभी एकदम राम्रो छ। साथीले भने चाहिँ मुभी एकदम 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 राम्रो बनेछ। सोसियल ड्रामा छ मुभीमा, एउटा शिक्षा दिन खोजेको छ। त्यही हो, मुभी राम्रो छ।
अस्मिताले के बोल्दै भन्नु
त्यस्तो अफर आयो भने त्यो अपर्च्युनिटी अभियसली मैले मात्रै होइन कसैले पनि गुमाउन चाहनुहुन्न। सो मैले पनि त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नेछु।
तपाईँलाई पनि गायिका सँगसँगै नायिका पनि बन्ने इच्छा धेरै छ।
I will try my best.
Thank you so much.
Thank you.
कस्तो लाग्यो आज सबैजनासँग बसेर हेर्दा?
Film म फेरि हेर्छु अनि मात्रै भन्न सक्छु फिल्म कस्तो लाग्यो मलाई चाहिँ, तर रेस्पोन्स चाहिँ एकदम राम्रो पाएँ आज।
अब जस्तै सबैजनासँग बसेर हेर्नुभएको छ, तपाईँलाई चाहिँ के फिल भयो? अब आफूले भनेको न्याय गरेको छु कि छैन जस्तो लाग्यो जुन क्यारेक्टरको लागि?
मलाई त जहिले पनि न्याय गरेको छु जस्तो लाग्दैन, मलाई जहिले पनि अझै बेटर गर्न सक्छु जस्तो फिल हुन्छ। त्यही भएर म मेरो फिल्म आफै चाहिँ भन्नै सक्दिनँ कि। सो त्यो चाहिँ म मेरो निर्देशक अनि जति पनि साथीभाइ निर्देशकहरू यो फिल्म फटर्निटीकोहरू आउनु भएको थियो उहाँहरूसँग अहिले सोध्छु, त्यसपछि थाहा हुन्छ अझै।
जस्तो अब हजुरले चाहिँ कतिको इन्जोय गर्नुभयो आफ्नै फिल्म हेर्दाखेरि?
मलाई त एकदमै रमाइलो लाग्यो। किन पनि रमाइलो लाग्यो भने जुन किसिमको अडियन्सहरू हुनुहुन्थ्यो अहिले हामीसँग होइन, सबैजनाले इन्जोय गरिरहनु भएको थियो, त्यो देखेर चाहिँ अझै एक्साइटेड भए पनि अनि इन्जोय पनि गरेँ।
अब जस्तै आफ्नो क्यारेक्टर देखेर आफूलाई रुन चाहिँ मन लाग्यो कि लागेन?
मलाई आफूलाई हेर्दाखेरि एकदम अक्वर्ड लाग्छ होइन, सो आफूलाई हेर्दा भन्दा पनि मैले विपिनलाई देख्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको थियो। एभ्री टाइम विपिन स्क्रिनमा आउँथ्यो म हाँसिरहेको हुन्थेँ, किनभने सुट गर्दा पनि त्यही नै हुन्थ्यो मेरो कन्डिसन होइन। सो या म चाहिँ अरूलाई चाहिँ हेरेर रमाइलो लाग्छ, आफूलाई चाहिँ अलिक अक्वर्ड लाग्छ। अब फेरि फ्राइडे एकचोटि हेर्छु एक्लै बसेर अनि भन्छु।
अब आज त हामी प्रिमियरमा छौँ, दर्शकहरू आउन त बाँकी नै छ, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, किन फिल्म हेर्न आउनु दर्शक?
हजुर हजुर, किन भनेर म त्यसरी त म भन्दिनँ होइन, तर जुन किसिमको रेस्पोन्स हाम्रो गीतले ट्रेलरले पाइरहेछ त्यो देख्दाखेरि दर्शकहरू एक्साइटेड हुनुहुन्छ जस्तो लागिरहेछ मलाई होइन। सो यदि तपाईँहरूलाई हाम्रो गीतले र ट्रेलरले गर्दाखेरि हेरिसकेपछि हेरौँ जस्तो लागेको छ यो फिल्म भने डेफिनेटली आएर हेरिदिनु होला, तर हेर्नै पर्छ भनेर चाहिँ म त्यस्तो चाहिँ भन्दिनँ। त्यस आएर हेरिदिनुहोस्, हामीले एउटा फिल्म राम्रो फिल्म बनाउने प्रयास गरेको छौँ। Hope you like it. Thank you. हजुर, ला के पनि सुनेन त।
प्रसादको पार्ट हुनु पाउँदाखेरि चाहिँ हजुरलाई कस्तो फिल भइरहेको छ? राम्रो कन्टेन्टमा फिल्म बनेको छ, त्यसको पार्ट हुनु पाउँदा चाहिँ हजुरलाई कस्तो लाग्यो?
मलाई त लाइक यो टिम त मेरो लागि फ्यामिली हो। यो टिमसँग त मैले 4-5 वटा फिल्म गरिसकेँ होइन। सो त्यसले गर्दाखेरि डेफिनेटली सँगै काम गर्दा एकदमै रमाइलो लाग्छ। प्लस योपालि विपिन र निश्चल मेरो साथीहरू नै हो, उहाँहरू पनि जोइन गर्नुभएको छ, झन् रमाइलो भयो। सो यस्तो एउटा कन्टेन्ट बेसमा यस्तो खालको स्टोरी ल्याउन दिनेश राउतले ट्राई गर्नुभएको छ, रिस्क लिनु भएको छ होइन। सो त्यसको एउटा पार्ट हुन पाउँदाखेरि चाहिँ I'm very happy.
अरूसँग केही प्रश्न? दाइ निश्चल
त्यहाँभरि तारिफ मैले निश्चलकै गरेँ होला।
ए मलाई केही नसोध न यार, यो तनाव हुने चिजहरू यार, अरूहरूलाई सोध न है।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.